दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले दियो आदेश। के रवि लामिछाने छुट्लान् त यसबारे विशेष रिपोर्ट छ। 12 दिन बित्दा पनि पूरा भएन शिक्षकहरूको माग। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको काममै व्यस्त, भाषण गर्दै हिँड्दै ठिक्क। अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने प्रचण्डको जोड। चितवनमा भने अब त्यही दिशातिर जान्छ देश। नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा। नेकपा एमालेको भावी नेतृत्वमा मेरो नाम आइसकेको छ, कार्यकर्ताको सम्मान अनुसार म रेडी छु भन्दै विद्यादेवी भण्डारीको प्रधानमन्त्री ओलीलाई निकै कडा झड्का। जनताले विद्या भण्डारीलाई राजनीतिमा खोजिरहेका छन्, एमालेमा पनि उहाँको पक्षमा बलियो मत भएको लालबाबुको टिप्पणी। यो सरकार धेरै अगाडि जानै नसक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनताका समस्या समाधान गर्न अध्यक्ष दाहालले गरे अनुरोध। वीरगञ्जको कर्फ्यू लम्बियो, राति 12 बजेसम्म जारी रहने। राजनीतिक उथलपुथलको वर्ष 2081 के के भयो त यसबारे पनि विशेष रिपोर्ट छ। गौरदह नगर अस्पतालको शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतका जनताले पनि सुविधा लिन सक्छन्। काङ्ग्रेसबाट आलोचित ओली सरकार बदनाम भएको शेरबहादुर देउबाको स्वीकारोक्ति। आगामी नयाँ वर्षमा नयाँ सरकार बन्ने घोषणा भएपछि जताततै हैला खोइला। प्रधानमन्त्री ओली भगौडा दलाल वर्गको संरक्षक भएको नेता प्रभु शाहको टिप्पणी। आफ्नै नेतृत्वको सरकार विरुद्ध जनमतले गर्यो प्रदर्शन। र दर्शक महानुभावहरू, आन्दोलन र शिक्षकहरूको जायज माग सरकारले पूरा गर्नुपर्ने शेरबहादुर देउबाको टिप्पणी। कुवेतसँग 3 रनले पराजित हुँदै नेपालले गुमायो उपाधि। वर्षको अन्तिम दिन शेयर बजार घटेरै बन्द भयो बजार। बालेन्द्र शाहले हटाए माया सम्बन्धी लेखेको स्ट्याटस, सामाजिक सञ्जालमा भयो चर्चा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले दिएको आदेशको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेद्वारा सर्वोच्च अदालतमा दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले उक्त आदेश जारी गरेको हो। इजलासले चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले गरेको आदेशको आधार प्रमाण र कारणसहितको कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आफू विरुद्धको आदेश विरुद्ध गत शुक्रबार सर्वोच्च अदालतको पुगेका रवि लामिछानेको निवेदन आइतबार प्रारम्भिक सुनवाईका लागि इजलासमा पेशी भएको थियो। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले गत चैत्र 22 गते रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सो आदेश विरुद्ध रवि लामिछानेले आफ्ना कानुन व्यवसायी मार्फत फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सोही निवेदन उप आइतबार सुनवाई हुने भएको छ। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले रवि लामिछानेसँग 1 करोड धरौटी रकम माग गरेको थियो। सो आदेशमा चित्त नबुझाएर रवि लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए भने सरकारी वकिल कार्यालय पनि धरौटीमा रिहाई गर्ने आदेश विरुद्ध निवेदन दिएको थियो। उक्त निवेदनप्रति सुनवाई गर्दै उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृत पराजुलीको इजलासले रवि लामिछानेलाई थुनामा पठाउन आदेश गरेको थियो। अन्तत दर्शक महानुभावहरू, रवि लामिछानेले दायर गरेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको छ। दर्शकबिन यता पनि अब काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने घोषणा गरेका छन्। चितवनको भरतपुरमा आइतबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रचण्डले विकसित राजनीतिक घटनाक्रमले अब नयाँ सरकार बन्ने बताएका छन्। उनले भने नयाँ घटनाक्रम विकसित भएकाले देश नयाँ सरकार बन्ने दिशातर्फ अगाडि बढेको छ। अहिले नयाँ अनुभवका आधारमा ठूलो दल कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्दछ। प्रचण्डले सरकारतर्फ माओवादीको ध्यान नरहे पनि अहिलेको सरकार धेरै अगाडि जान सहज नभएको दावी गरेका छन्। उनले वर्तमान सरकारप्रति चौतर्फी रूपमा सन्तुष्ट र आवेग देखिएको बताउँदै प्रचण्डले 2081 सालसम्ममा धेरै उत्साह र धेरै निराशा भएको बताउँदै उनले राम्रा काम गर्न राजनीतिक दलहरूलाई आत्मसमीक्षा गर्न, आत्मआलोचना गर्न तथा जनता र राष्ट्रको आवश्यकता अनुसार अगाडि बढ्ने नयाँ संकल्प गर्नको लागि पुरानो वर्षले आधार दिएको पनि बताएका छन्। दर्शक पनि यता भने नेकपा एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेको छ, कार्यकर्ताको सम्मान अनुसार म रेडी छु भन्दै विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा जवाब दिएकी छिन्। मेरो कुलिन पिरियड सकियो, अब भारत र चीन भ्रमण गर्ने योजनामा रहेको बताएका छन्। पार्टी राजनीतिमा फर्किन एमाले भित्रबाट आएको सुझाव र सक्रियताका कारण पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा राष्ट्रिय राजनीतिमा चुलिएको छ। पूर्व राष्ट्र अध्यक्षका रूपमा 2 वर्ष कुलिङ पिरियडपछि उनी थप सक्रिय हुने योजनामा छिन्, तर प्रष्ट योजना भने अझै बनाइसकेकी छैनन्। उनका आगामी योजनाबारे दर्शक महानुभावहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग वार्ता गरेर कुराकानी गरिएको थियो। उनलाई प्रश्न गर्दा पछिल्लो समय निकटहरूसँगको कुराकानीमा तपाईँको चिन्ता र सरकार मुलुकको आर्थिक अवन्ति उन्नत प्रगति केन्द्रित भए जस्तो देखिन्छ, मुलुकको आर्थिक उन्नतका लागि के गर्नुपर्दछ भन्ने विषयमा आर्थिक विषय अहिले मात्र बुझेर उठाउन थालेकी हुँ भन्ने तपाईँको जिज्ञासा रहे जस्तो लाग्यो। 55 वर्ष अघि तपाईँ जन्मिनु भएको थियो कि थिएन मलाई थाहा छैन। यस प्रसङ्गमा म तपाईँलाई त्यो बेलाको नेपालको स्थिति कस्तो थियो भन्ने कुरा स्मरण गराउन चाहेको भन्दै उनले यस्तो बताएका छन्। यसैबीच उनले एमालेको भावी नेतृत्वमा मेरो नाम आइरहेको छ, कार्यकर्ताको सम्मान अनुसार अब म रेडी छु भन्दै विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू अब नेकपा एमालेलाई हाँक्ने बताएपछि केपी शर्मा ओलीको निद्रा हराम भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय राजनीतिमा के नेपालको प्रधानमन्त्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भएको हेर्न चाहनुहुन्छ? तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, शिक्षक आन्दोलनका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले कानमा तेल हालेर बसेपछि सत्तारूढ दलकै नेताहरू आक्रोशित बनेका छन्। आन्दोलनरत शिक्षकहरूको योजना तथा जायज माग सरकारले पूरा गर्नुपर्ने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरेका छन्। नेपाल मुस्लिम सङ्घले आइतबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकहरूको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरेका छन्। त्यस्तै सभापति देउवाले पनि कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा व्यक्त गरेका छन्। अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको उनले बताएका छन्। उनले काङ्ग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकाले यस्तो बताए। दर्शकबिन यता भने 12 दिन बित्दा पनि शिक्षकहरूको माग पूरा भएन। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै शिक्षकहरू आन्दोलित बनेको 12 दिन पुगेको छ, तर उनीहरूको मागको हालसम्म सुनवाई हुन सकिरहेको छैन। यस्तै सहमति जुटाउने प्रयास स्वरूप पटक पटक वार्ता समेत भए पनि निकास निस्किन सकिरहेको छैन। माग पूरा गर्न दबाव दिने उद्देश्यले देशभरका शिक्षक तथा विद्यालय कर्मचारीहरूले काठमाडौँमा सडक प्रदर्शन गर्दै आएका हुन्। यसैबीच संसदीय समितिले आन्दोलनरत शिक्षकहरूको विषय विधेयकको विषयवस्तु भएको र छलफल सकारात्मक रहेकाले आन्दोलनका कार्यक्रममा बारे पुनर्विचार गर्न आग्रह गरेको छ। र दर्शक महानुभावहरू, 12 दिनसम्म पनि सरकारले कानमा तेल हालेर बसेको भनेर आरोप लागेको छ। 12 दिन बितिसक्दा पनि शिक्षकहरूको माग पूरा नभएपछि सत्तारूढ दलकै नेताहरू आक्रोशित बनेका छन्। दर्शकबिन यता भने बालेनले माया सम्बन्धी लेखेको स्ट्याटस हटाएपछि सामाजिक सञ्जालमा चर्चा चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले माया सम्बन्धी फेसबुक स्ट्याटस हटाएका छन्। गैराती करिब 10 बजीतिर मेरो माया लाग्छ भन्दै उनले स्ट्याटस पोस्ट गरेका थिए। पोस्टमा 2 घण्टाभित्रै नै 1,30,000 भन्दा बढी रियाक्सन र हजारौं कमेन्ट सेयर आएको थियो। बालेन्द्र शाहले उक्त स्ट्याटस कुन सन्दर्भमा लेखेका थिए र किन हटाए भन्ने खुलासा भएको छैन। यतै।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बालेन्द्र शाहको स्ट्याटसलाई लिएर चर्चा गर्न थालेका छन्। केहीले आफ्ना श्रीमान श्रीमती, प्रेमी प्रेमिका र साथीहरूलाई मेन्सन गर्दै मेरो माया लाग्छ र भन्ने स्ट्याटस लेखेका पनि छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के आफ्ना श्रीमान श्रीमती, प्रेमिका प्रेमिका र प्रेमिका प्रेमी र आफन्तीहरूलाई मेरो माया लाग्छ र भनेर बालेन्द्र शाहको स्ट्याटसलाई मेन्सन गर्दै लेख्नुभयो त? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने वीरगञ्जको कर्फ्यू लम्बिएको छ, राति 12 बजेसम्म जारी रहने भएको छ। पर्साको वीरगञ्जमा स्थानीय प्रशासनले शनिबार साँझदेखि लगाएको कर्फ्यू आज राति 12 बजेसम्मका लागि जारी रहने भएको छ। जिल्ला प्रशासन कार्यालयमा आज भएको सर्वपक्षीय बैठकले परिस्थितिको मूल्याङ्कन गर्दै जारी कर्फ्यू आज मध्यरातसम्म कायम गर्ने निर्णय गरेको छ। बैठकमा विभिन्न राजनीतिक दलका प्रतिनिधि, नागरिक समाज, जनप्रतिनिधि र सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको बैठकले कर्फ्यू नहटाउने निर्णय गरेको प्रशासकीय अधिकृत दीपक पटेलले बताएका छन्। बैठकले शनिबार साँझ वीरगञ्जमा भएको घटनाको समीक्षा गर्दै धार्मिक सद्भाव भड्किन नदिन जनसमुदायहरूलाई अपील गर्ने निर्णय समेत गरेको छ। वीरगञ्जमा आइतबार बिहानदेखि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेकाले निषेधित क्षेत्रमा कुनै प्रकारको विरोध सभा, हुल जफत र भेला नभएकाले सामाजिक सञ्जालमा आएका केही भिडियोहरूको भ्रामक प्रसारमा नलाग्न सम्बन्धित पक्षलाई स्थानीय प्रशासनले सचेत गराएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा आइरहेका भिडियोहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले कर्फ्यू उल्लङ्घन गरेको आरोपमा 40 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। आइतबार बिहानदेखि 10 बजेको अन्तरालमा विभिन्न ठाउँबाट उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्जनौं सयौंको संख्यामा सो स्थानमा मानिसहरू घाइते भएका हुन्। दर्शक यता भने राजनीतिक उथल पुथलको वर्ष 2081 को नेपालको राजनीतिक क्षेत्रले स्थायित्वको सट्टा अस्थिरताको झल्को दिएको छ। प्रमुख राजनीतिक दलहरूबीच निरन्तर शक्ति सङ्घर्ष, सरकार गठन तथा गिरावटका श्रृङ्खला अनि जनताको अपेक्षाबीचको दूरीले साल 2081 नेपालको राजनीतिक इतिहासमा उथलपुथलको वर्षाको रूपमा अङ्कित गराएको छ। नेपालमा राजनीति अब प्रतिस्पर्धा होइन, अदल बदलको बजार बनेको छ। विचार होइन, गठबन्धनको अङ्कगणित हाबी भएको छ। गठबन्धन सरकार र शक्तिको खेल भएको छ। यो वर्ष पनि नेपालको राजनीतिमा सत्ताको खेलले प्रमुख स्थान ओगटेको छ। सत्तारूढ दल गठबन्धनबीच विश्वासको सङ्कट बारम्बार देखियो। बहुमत जुटाउने नाममा गरिएका समझदारीहरू दीर्घकालीन नहुँदा सरकार परिवर्तनको चर्चा कहिले बन्द भएन। सत्तारूढ दल गठबन्धनमा असन्तुष्टि बढेपछि एउटा प्रमुख घटक दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीको पद समेत सङ्कटमा पर्यो। जेठ महिनामा सम्ममा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेसको गठबन्धनमा पुष्पकमल दाहाल प्रचण्डको रूपमा कार्यरत प्रधानमन्त्री थिए, तर सोही गठबन्धनमा रहेको काङ्ग्रेसले असारसम्ममा रातारात सरकार परिवर्तन गर्यो, जसले प्रचण्डको प्रधानमन्त्री पद नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पोल्टोमा पर्यो। नयाँ सत्ता समीकरण बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने गृहमन्त्री पद 130 दिनमै समाप्त भयो र रमेश लेखक प्रधानमन्त्रीको गृहमन्त्रीको कुर्सीमा आसीन बन्नु पुगे। गृहमन्त्रीसँगै शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीको पद पनि फेरबदल हुन पर्यो। यसैबीच सहकारी ठगी प्रकरणमा रवि लामिछाने परेका हुन्। हालको राजनीतिक परिदृश्यमा चर्चाको केन्द्रबिन्दु बनेको राजसभाका सभापति लामिछाने बीच पछिल्लो समय देखिएको उतार चढावले नेपाली राजनीतिमा नयाँ तरङ्ग नै पैदा गरिदिएको हो। यता राजतन्त्र भर्सेस गणतन्त्रवादी पनि बन्यो। दर्शक महानुभाव, सरकार र राजनीतिक दलप्रति नागरिकमा असन्तुष्टि बढ्दै गएका बेला राजतन्त्रवादीहरू त्यसको लाभ उठाउने प्रयासमा जुट्न थालेपछि देश राजतन्त्रवादी भर्सेस गणतन्त्रवादी हुन पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच कमान्डरहरू दुर्गा प्रसाईको नेतृत्वमा व्यवस्थापन उल्टाउने भन्दै पूर्व पञ्च र राजावादीहरूले चैत्र 15 गते राजधानीको तिनकुनेमा प्रदर्शन गरे। उक्त प्रदर्शनपछि हिंसात्मक बन्यो, जहाँ कैयौँ घाइते भए र कतिको मृत्यु पनि भएको हो। दर्शक महानुभावहरू, यसैबीच भृकुटीमण्डलको सभा शान्तिपूर्ण भन्दा राजावादीहरूको तिनकुने प्रदर्शनले हिंसात्मक रूपमा लिन पुगेको थियो। यता दर्शक महानुभावहरू, पछिल्लो समय यो 2081 सालमा भिआइपी नेताहरू पनि पक्राउ परे। ओली, देउबा, रवि लामिछाने राजावादीको आन्दोलन यति बेला 2081 सालमा निकै चर्चामा आएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले गौरदह नगर अस्पतालको शिलान्यास गर्दै भारतका जनताले पनि सुविधा लिन सक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गौरदह नगर अस्पतालको आज शिलान्यास गरेका छन्। नगरपालिकाको वडा नम्बर 1 स्थित चौथो चोकमा आयोजित कार्यक्रममा उनले शिलान्यास गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले निर्माण हुने अस्पतालले स्थानीय बासिन्दाका साथै छिमेकी भारतका जनताको उपचार सुविधा दिन सकिने बताए। उनले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्ने जान सकिने जनाउँदै सूचना र प्राविधिकको उपयोगबाट सरकार हरेक क्षेत्रमा आधारभूत क्षेत्र सेवा उपलब्ध गराउन क्रियाशील रहेको पनि बताएका हुन्। दर्शक नेता भने प्रधानमन्त्री केपी शर्मा ओली भगौडा दलाल वर्गको संरक्षक भएको आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले बताएका छन्। प्रभु शाहले भगौडा दलाल वर्गको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीका कारण व्यापार व्यवसाय धराशयी हुन गएको टिप्पणी गरेका छन्। वर्तमान सरकार मजदुर, किसान, श्रमजीवीको पक्ष पोषण गरिरहेको छैन। भगौडा दलाल वर्गहरूको अभिभावक बनेका प्रधानमन्त्री ओलीजीले भगौडा दलाल वर्गकै नेतृत्व गरिरहेका छन्। आजपा काठमाडौँ उपत्यका विशेष कमिटिले आज काठमाडौँ कोटेश्वरमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रभु शाहले भने, नेपालमा लुटेर विदेशमा पैसा थुपार्ने, विदेश भाग्ने, नेपालको पुँजी विदेश लैजाने प्रधानमन्त्रीले संरक्षण गरिरहेका छन्। सरकारका कारण मुलुकको आर्थिक अवस्था उजाड भएको बताउँदै उनले वर्तमान सरकार रहेसम्म मुलुक समृद्ध हुन नसक्ने टिप्पणी गरेका छन्। काठमाडौँबाट कबाड व्यवसायी सानादेखि ठूला व्यापारीहरूलाई लखेट्ने काम हुँदै गर्दा ओली सरकार किन मौन बसेको भन्दै उनले प्रश्न समेत गरेका छन्। अहिले मुलुकमा भ्रष्टाचार, अनियमितता, कुशासन, सरकारको मनोमानी, कर आतंक बढ्दै गइरहेकाले मुलुकको आर्थिक अवस्था धराशायी बन्दै गइरहेको बताएका छन्। सानादेखि ठूला व्यापारीहरूलाई लखेट्ने काम सरकारले नै गरिरहेको बताउँदै उनले अब सरकारलाई नै सिंहदरबारबाट लखेट्न आवश्यक रहेको बताएका छन्। आउँदो 15 गते जेठमा सिंहदरबार घेराउ गर्ने आजपाले यसअघि नै निर्णय गरिसकेको छ। त्यसभन्दा अघि देशका प्रमुख सहरहरूमा आजपाले खबरदारी सभा तथा विरोध प्रदर्शन गर्ने बताएको छ। आम नेपालीहरूले प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई सिंहदरबारबाट लखेट्न आतुर रहेको टिप्पणी पनि उनले गरेका छन्। दर्शक महानुभावहरू, यता भने आफ्नै नेतृत्वको सरकार विरुद्ध जनमतले प्रदर्शन गरेको छ। मधेस प्रदेश सरकार विरुद्ध जनमत पार्टीले प्रदर्शन गरेको छ। आइतबार मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि जनमत पार्टीका नेताहरूले सरकार र सरकारका मन्त्रीहरू विरुद्ध प्रदर्शन गरेका हुन्। मधेस प्रदेशमा जनमत पार्टी नेतृत्वकै सरकार छ, तर नेताहरूले सरकारको कामकाजीप्रति असन्तुष्टि जनाउँदै प्रदर्शन गरेका छन्। योजना खरिद बिक्रीका सन्दर्भमा छानबिन गर्न धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा एउटा पनि योजना नदिएको भन्दै पूरक परियोजनाबाट बजेट विनियोजन गर्न माग गर्दै प्रदर्शन गरेको पार्टीका नेता डाक्टर प्रश्न कुमार झाले जानकारी दिएका हुन्। दर्शक नेता भने कुवेतसँग 3 रनले पराजित हुँदै नेपालले उपाधि गुमाएको छ। 4 देशीय T20 सिरिजको उपाधि भिडन्तमा नेपाल चुकेको छ। केवल 3 रनले नेपाल पराजित हुँदा उपाधि कुवेतको पल्टामा गएको हो। हङकङमा जारी 4 देशीय T20 I श्रृङ्खला अन्तर्गत फाइनल खेलमा कुवेतले दिएको 175 रनको बलियो लक्ष्य फसाएको नेपालले सुरुवाती खराब ब्याटिङ गर्दै उपाधि गुमाउन पुगेको छ। कुवेतले दिएको 175 रनको लक्ष्य फन्साएको नेपालले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 171 रन मात्रै बनाउन सफल भएको हो। नेपालका बसिर अहमद र नन्दन यादव बाहेक अरू कसैले गतिलो प्रदर्शन गर्न सकेनन्। बसिरले सर्वाधिक 80 रन बनाए पनि जित दिलाउन सकेनन्। 43 बल खेलेका उनले 8 चौका र 4 छक्का प्रहार गरे। नन्दनले 14 बलमा 2 चौका र 4 छक्का सहित 37 रन बनाए। यस प्रदर्शनबाट नेपाल उपाधि नजिक थियो, तर अन्तिम 3 बलमा 3 रन चाहिँदा क्विन्टो एन्डबोटबाट बसिर क्याच आउट भएसँगै उपाधि गुमेको थियो। कुवेतले यसअघि नेपाली सामु जितका लागि 175 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हङकङको टिन क्वाङ रोड रिक्रिएसन मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता वर्षको अन्तिम दिन शेयर बजार घटेर बन्द भएको छ। वर्षको अन्तिम दिन आज शेयर बजार घटेर बन्द भएको छ। आज नेप्से परिसूचक 8.84 अङ्कले घटेर 2661.86 को बिन्दुमा पुगेको छ। आइतबार 322 कम्पनीका 54,361 पटकको कारोबारमा 1,31,89,328 किता सेयर खरिद बिक्री भएको छ, जसमा कारोबार रकम 6 अर्ब 28 करोड 2 लाख 96,245 रुपियाँ रहेको छ।
88 कम्पनीको सेयर मूल्य बढ्दा 157 कम्पनी राताम्य छन् भने एक कम्पनीको मूल्य स्थिर रहेको छ। 13 उपसमूहमध्ये 4वटा बढ्दा अन्य राताम्य रहेका छन्। आज CEBD होल्डिङ्समा लगानीकर्ता झुम्मिएको बताइएको छ। दर्शक महानुभावहरू, 2081 सालको सेयर बजार पनि उतार चढाव हुँदै तल जाँदै माथि आउँदै घटबढ भएको हो। सेयर बजारबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिक बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति पनि केही टिप्पणी गर्न नभुल्नुहोला। प्रधानमन्त्री ओलीले एमाले बिनाको नेपालको सपना देख्नेहरूको देशद्रोही सपना पूरा नहुने भन्दै उनले घुमाउरो पारामा नेकपा एमाले बिनाका मानिसहरू देशद्रोही भएको भन्दै गम्भीर आरोप लगाएका छन्। उनले भने एमाले झन् ठुलो र विजय भएर आउनेछ। जनतामा आधारित यो पार्टी देशको भविष्य हो। एमाले असफल भएर देश असफल हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने मैले एकजनालाई पनि पिटेको छैन, तर 17,000 मान्छे मार्यो भन्नु दुःखद भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्पादनका लागि गठित आयोगहरूलाई सिफारिस समितिले अब छिट्टै पूर्णता दिने बताएका छन्। शनिबार खिमलाल देवकोटाको पुस्तक विमोचन गर्दै प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति छानबिन आयोगले छिट्टै पूर्णता पाउने बताएका छन्। संक्रमणकालीन न्यायलाई टुङ्गाउने पक्षमा सबै पक्ष सहमत भएकाले त्यसको काम तीव्रताका साथ अगाडि बढाउने उनले बताएका छन्। यसै गरी उनले भने हाम्रो नियति नै त्यस्तै छ। संविधान सभामा पनि दुई पटक गठन गरेर संविधान जारी गर्यौं। सिफारिस समिति पनि 3 पटक गठन भइसक्यो। यसपटक यसले आयोगलाई छिट्टै पूर्णता दिने प्रचण्डले बताए। यसैगरी प्रचण्डले एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा भनेर आफूलाई आरोप लगाइरहेको बताउँदै उनले युद्धमा राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा अध्ययन अनुसन्धान गर्न सकिन्छ, तर त्यो आरोप सत्य हो त भन्दै उनले प्रतिप्रश्न गरेका छन्। उनले भने सेना समायोजन र हतियार व्यवस्थापनको कुरामा पनि सबैभन्दा बढी जोखिम माओवादी केन्द्रले नै उठायो। आफ्नो पार्टी विभाजनमा जाने देखिँदा देखिँदै पनि हतियार व्यवस्थापन आजकै दिन हुनुपर्छ, भएन भने भोलि थुप्रैको हत्या हुन सक्छ भन्न सक्ने पार्टी भनेको माओवादी केन्द्र नै हो। यसको डिफेन्ड गर्न माओवादीकै लिडरसिपले हो भन्न तपाईँहरू किन गाह्रो भइराखेको छ? हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्गाएकै हो भन्न तपाईँहरू कठिन किन भइराखेको छ? एक थरी मानिसहरू इतिहासलाई पछाडि धकेल्नेतिर चाहने तथा 17,000को हतियार भनिराख्दा होइन, त्यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मारे उनले बताएका छन्। साथै उनले 17,000 प्रचण्डले मार्यो भन्छन्, तर आफूले अहिलेसम्म हतियारको त के कुरै छोडिदिनुहोस्, एकजनालाई पिटेको पनि छैन भन्दै प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, सुशासनका ठूला ठूला भाषण दिएर हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले अहिलेसम्म पनि सम्पत्ति विवरण लुकाएको छ। प्रधानमन्त्री सहित 25 मन्त्रीहरूले सम्पत्ति विवरण लुकाएपछि जनताहरू यी नेताहरूलाई देखेर आजित बनेका छन्। सरकारको पारदर्शिता र सुशासनको नारामा गम्भीर प्रश्न समेत उठेको छ। सुशासन र पारदर्शिताको भाषण गरेर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओली र उनका सरकारका 24 जना मन्त्रीहरूले 9 महिनादेखि सम्पत्ति विवरण गोप्य राखेर आफ्नो नैतिकतामाथि गम्भीर प्रश्न खडा गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सम्पत्ति विवरण बुझाए पनि उनीहरूकै अनिच्छाका कारण कार्यालयले सम्पत्ति विवरण सार्वजनिक गर्न सकिरहेको छैन। 2046 सालको जनआन्दोलनको सफलतापछि 2048 सालमा जननिर्वाचित प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइरालाको शासनकालमा प्रधानमन्त्री र मन्त्रीहरूले नियुक्तिको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा बसालिसकिएको थियो। त्यतिबेला लोकतन्त्रको अभ्यास गर्दा शासकहरू नैतिक र पारदर्शी हुनुपर्ने नागरिक आवाजलाई सम्बोधन गर्दै सम्पत्ति विवरण सार्वजनिक गर्ने परिपाटीको विकास गरिएको थियो। सम्पत्ति विवरण सार्वजनिक गर्दा नागरिकहरूले सार्वजनिक ओहदाका उच्च तहमा पुगेका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको बारेमा जानकारी राख्दै तुलना समेत गर्न पाउँछन्, जसले प्रधानमन्त्री र मन्त्रीहरूलाई पारदर्शी बनाउन समेत सहयोग पुग्ने गरेको थियो। तर पछिल्ला वर्षहरूमा भने शासकहरूमा लोकतान्त्रिक संस्कार हराउँदै अपारदर्शिता र कुशासन मचाउने चरित्रको विकास हुँदा सम्पत्ति विवरण लुकाउन उद्धृत हुने गरेको विश्लेषण नागरिक तहमा हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेल लगायतका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्दा उनीहरूले दिने सुशासन र पारदर्शिताको नारामाथि नागरिक तहबाटै प्रश्न उठाउन थालेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने नैतिकतालाई बिर्सिनुले प्रधानमन्त्रीको बोली र गराइमा तारतम्यता नदेखिएको राजनीतिक विश्लेषकहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता आफ्नै गृहनगरमा पार्टी सङ्गठन कमजोर बनेपछि प्रधानमन्त्री केपी शर्मा ओली चिन्तित रहेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जहाँ गयो देश छोडको नारा लाग्ने गरेको छ। उनी विरुद्ध नारा लाग्ने गरेपछि प्रधानमन्त्री आफ्नै गृह जिल्लामा पनि सङ्गठनहरू घटेपछि, मानिसहरू घटेपछि चिन्तित भएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा आफ्नो पार्टी सङ्गठन कमजोर हुँदै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। नेकपा एमाले कोशी प्रदेश समितिद्वारा ओलीको गृहनगर दमकमा आयोजित बृहत जागरण सभालाई सम्बोधन गर्दै उनले पार्टीको सङ्गठन खस्किँदो अवस्थामा पुग्नु दुःखद रहेको बताएका छन्। झापा जिल्ला नेकपा एमालेको उद्गम जिल्ला रहेको अवगत गराउँदै आफूहरूले सङ्घर्ष गरेर सङ्गठन बनाउँदै गर्दा आफूहरू सोभियो गठनको नाममा गिरफ्तार भएको र जेल नेल भोगेको अवगत गराउँदै गर्दा आज यही ठाउँ पार्टी कमजोर हुँदै जानु अत्यन्त दुःखदायी र चिन्ताको विषय भएको प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। कार्यक्रमलाई सम्बोधनकै क्रममा केपी शर्मा ओलीले पार्टी सङ्गठन खस्किँदो अवस्थामा रहेको जनाउँदै आफ्ना कार्यकर्ताहरूलाई नयाँ जोस र जागरका साथ सङ्गठनलाई पुनः सुदृढ गराउन निर्देशन समेत दिएका छन्। साथै आफ्ना पार्टीका कमिटीहरूलाई चुस्त बनाउन निर्देशन दिँदै आफ्ना जनवर्गीय सङ्गठनहरूलाई व्यवहारमा प्रभावकारी बनाउन अनुरोध समेत ओलीले गरेका छन्। दर्शकबिन, यता भने काङ्ग्रेसबाट आलोचित केपी शर्मा ओली सरकार बदनाम भएको देउबाले स्वीकारोक्ति गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाटै आलोचना बढ्न थालेको छ। सरकारको प्राथमिकतालाई व्यवस्था गर्दै सडकमा शक्ति प्रदर्शन गर्न लागेको संविधान संशोधन प्रक्रियालाई प्राथमिकता नदिएको र सरकारको कामको गतिमा ध्यान नदिएको भन्दै काङ्ग्रेस नेताहरूबाट केपी शर्मा ओलीको आलोचना बढ्न थालेको छ।